सुशीलाले के भनेर चुनाव गराउँछु भनेका थिइन् र यसरी चुनाव गराउन सक्दिनन्, यदि त्यो हिसाबमा उसले चुनाव गराइन् भने म गर्दन काट्छु भनेको थिएँ। किन गर्दन काट्छु भनेको थिएँ मैले भने सुशीलाले के प्रतिबद्धता गरेका थिइन्? कार्की आयोगको प्रतिवेदन 45 दिनभित्रमा सार्वजनिक गरेर हत्याराहरूलाई जेल हालेर चुनाव गराउँछु भनेका थिइन्। तर हामी जस्तो धर्मगुरु ज्योतिषहरूलाई जेल राखेर दुर्गा प्रसाई जस्ता एउटा अभियन्तालाई जेलमा राखेर चुनाव गराइन्। के 84को चुनाव 82मा सार्नुलाई सुशीलाले चुनाव गराएका हुन्? त्यत्रा भाइ बहिनीले रगत बगाएको, जेनजीहरूले रगत बगाएको, के 84मा हुने चुनाव 82मा गर्नु हो? अनि यस्ता जनताहरू अझ तैँले घाँटी काटिनुहोस्, तेरोमा पिसाब पेन, पहिला तेरो सुशीला आमालाई गएर सोध, तेरो आमाले के भनेर के प्रतिबद्धता गरेर चुनाव गराउँछु भनेर तिमी के गरिनन्? र हामीलाई के को मिलेन, के को मिलेन आजसम्म?
तर तपाईँले गरेको भविष्यवाणी मिलेन। फागुन 21 गते चुनाव भएन, फागुन 21 गते चुनाव भएन भने घाँटी काट्छु भन्नुभएको थियो, भइसक्यो, नतिजा आइसक्यो।
हो हुँदैन, हो हुँदैन। ए बाबा, जबरजस्ती कालो मुखमा त्यो गोरो औँठी लगाएर गोरो हुँदैन, यसको परिणाम के आउँछ त्यसले भोलि बताउँछ, हेर्नुहोस् है। र कुन बेलामा मैले त्यो भनेको थिएँ भन्दा जुन बेलामा सुशीला कार्कीले 6 महिनाभित्रमा चुनाव गराउँछु भनेको थिइन्। के भनेर चुनाव गराउँछु भनेको थिइन् भने कार्की आयोगको प्रतिवेदनलाई 45 दिनभित्रमा सार्वजनिक गराएर हत्याराहरूलाई जेलमा हालेर, हत्याराहरूलाई जेलमा हाल्नु सट्टा हामी जस्तो धर्मगुरुहरूलाई जेलमा हालिन्, अभियन्ताहरूलाई जेलमा हालिन्, चुनावबाट वञ्चित गराइन्। आज तपाईँको 1 लाखभन्दा बढी नेपालीहरू, 1,82,000, 1 करोड 82 लाख जनसङ्ख्यामा तपाईँको 80 लाख मात्रै भोट खस्यो। अरूको मतदान अधिकार चाहिँ उसले हनन गरिन् कि गरिनन्?
65% जनताले मत गरेका छन् त ज्योतिषजी।
ए त्यो निर्वाचन आयोगले जे बोले पनि पत्याइदिने। 1 करोड 82 लाख जनसङ्ख्यामा तपाईँको 80 लाख भोट नखस्ने भनेको 62% हुन्छ। कुन लाटो गाँडोले हिसाब गर्दैछ यो?
होइन, 1 करोड 89 लाख मतदातामा 65% मत खसेको छ।
हो, कति मत खस्यो, कति मत खस्यो, कसरी हिसाब गर्नुहुन्छ? 65 करोड, 1 करोड भोट खसेको छैन, 65% भन्नुहुन्छ तपाईँ। हावामा जोग्राफी पढ्नुभएको छ, म जस्तो मास्टर गरेको मानिसलाई तपाईँ म्याथमेटिक्स सिकाउनुहुन्छ?
अनि निर्वाचन आयोगले त्यही भनेको छ, 65%।
निर्वाचन आयोगले त के भन्छ, युरोपियन आयोगको पैसा खाएर जे पनि भन्छ, तर यो चुनावले पूर्णता पाउँछ कि पाउँदैन त्यो बेलामा थाहा हुन्छ।
तर तपाईँहरूले
गगनलाई के भने ती, गगनलाई के भने तिमी हार्छौ भने ती हार्यो कि हारेन?
हार्नुभयो।
बालेनजीले जित्छ, उसलाई पितृ दोष छ, तर जिताउँछु म भनेर बागमतीमा गएर पूजा गर्ने मान्छे म हो। रविलाई छुटाउनु पर्छ, प्रेत दोष छ भनेर छुटाउने मान्छे म हो, होइन? यो जनताले बुझेछ,
तपाईँले भनेका केही भविष्यवाणीहरू मिलेका छन्, तर चुनाव भएन भने घाँटी काट्छु भनेका भविष्यवाणी मिलेन।
सबै मिलेका छन्। हो, चुनाव भयो भने घाँटी काट्छु भन्ने थिएँ, कुन उसमा हो भएन भने सुन्नु सुन्नु, चुनाव भयो, म भन्दैछु फागुन 21 गते सुशीला आमाको नेतृत्वमा चुनाव गराइन् भने म घाँटी काट्छु।
भएन भने भयो भने भन्नुभएको थियो, चुनाव भयो छोड्यो। अब तपाईँको घाँटी हेर्नुपर्ने भयो हामीले।
किन भनेको थिएँ भने उसले जुन प्रतिबद्धता गरेका थिइन्, के कार्की आयोगको प्रतिवेदनलाई सार्वजनिक गरिन्? के हत्याराहरूलाई जेलमा थुनिन्? त्यो गराएर चुनाव गराउँछु भनेको थिएँ नि, भएन भनेर पश्चिमाहरूको बिबिसीको क्लिकलाई काटेर एउटा निर्दोष पुलिस अफिसरलाई मात्रै दोषी ठहराएर होइन त्यो चुनाव गराइन। के यो चुनाव जायज चुनाव हो?
अनि तपाईँको यो भविष्यवाणी, तपाईँको यो परिचय जुन छ नि ज्योतिषको, त्यो परिचय प्रतिवेदन 45 दिनमा सार्वजनिक गर्छिन्, त्यसपछि माहौल बिग्रिन्छ, त्यसपछि चुनाव हुँदैन भनेर तपाईँले घाँटी काट्छु भन्नुभएको थियो। त्यसो भए
हो, हामीले त देखेर आकलन गरेर देवी देवताले जे भन्छन् त्यो भन्ने हो, होइन?
तपाईँले प्रमाण देखेर भन्ने हो कि तपाईँले भविष्यवाणी अरू केही ग्रह सर हेरेर भन्ने हो भने?
हो, ग्रह हेरेर भन्ने हो, ग्रह त्यस्तै थियो। के भयो?
तर चुनाव भयो त त्यस्तै थियो भन्नुभयो, चुनाव भयो।
अरे बाबा, मैले तपाईँलाई अघि नै भने त, एउटा काली मान्छेलाई मैले काली छ भने मेरो अगाडि गाली होइन सेतो छ भने लिपस्टिक पाउडर लाएर सेतो बनाएर हुन्छ, मुख धोएपछि त कालै आउँछ नि त। हो, त्यही कालो दिन अब सुशीला आमालाई देख्दैछिन्।
हेर्नुहोस् न, फागुन 21 गते चुनाव हुँदैन भन्ने ज्योतिष पक्राउ परे, तपाईँकै साथीहरू पक्राउ पर्नुभयो, तपाईँलाई धम्की आयो कि आएन?
हो, मलाईसम्म ए सुन्नुहुन्छ, यहाँ तपाईँलाई देखाउँ कतिवटा धम्की आएको छ, घरबाट बाहिर निस्किँदैन।
देखाउनुहोस् एकचोटि।
हेर्नुहोस्, घरबाट बाहिर निस्किँदैन, थुनेर राख्यो, 4-4 दिन थुनेर राख्यो।
त्यस्तो भयो, त्यति जोखिम भयो होइन? तपाईँले घाँटी काटिदिन्छु, काट्छु, आफ्नो घाँटी आफै रेट्छु, रेटे रेटे पारेर भन्नुभएको थियो त।
हो, हामी त्यस्तो बहादुर छोराको सिपाही हौँ, होइन?
तपाईँको बहादुर त के काम लाग्यो त?
हामीले बोलेको के ए चुनाव मात्रै मैले अघि नै भने त, बच्चा त भयो त भने अर्का बच्चा ल्याएर दुध खुवाएर मेरो बच्चा भन्न मिल्छ?
चुनाव त भयो त।
उनले के भनेको थिइन् भने कार्की आयोगको प्रतिवेदनलाई सार्वजनिक गराएर अपराधीहरूलाई जेल थुनाएर म चुनाव गराउँछु भनेको थिइन् नि। आज एउटा त्यो कार्य गरिन् उनले त 84मा हुने चुनावलाई 82मा मात्रै, त्योभन्दा अरू केही गरिन् पत्रकार महाशय?
तपाईँले ज्योतिषी विज्ञान र विद्या र शास्त्र अनुसार नभनिकन तपाईँले कार्की आयोगलाई हेरेर घाँटी काट्छु भन्नु कुन तर्क भयो?
होइन होइन, मैले ज्योतिष होइन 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 होइन, त यथार्थ सत्य यो हो, यो देशमा यो छ, यस्ता यस्ता के अरे मानिसहरूको यति पावरफुल छ भनेर जब हामीले ज्योतिष शास्त्रबाट भन्छौँ, जति पनि ज्योतिष शास्त्रहरू आज नेपालमा जति पनि ज्योतिषहरू छन्, यी मैले मात्रै होइन, यी सबैले भनेको थिए, सबैले भनेको थिए
तपाईँले विश्लेषण गर्नुभएछ नि त, भविष्यवाणी नभएर त्यो भन्नु पर्थ्यो नि बरु सुरुमै। तर सबै फेल भयो। त्यसो भए सबै फेल भयो।
हो। फेल गराइयो। आज सुन्नुहोस् न, आज खाडी हो, गलत थियो, गलत थियो।
चुनाव हुनु त्यसमा गलत थियो त। तपाईँको शास्त्र त गोजीमा राख्नुहोस् न तपाईँ। चुनाव त भयो, हुनुपर्ने थियो,
ए बाबा, हुनुपर्ने थियो, तर यो समय 21 गते सही समय थिएन। तपाईँलाई थाहा होला खाडी मुलुकबाट नेपाल आउने कतिजना वञ्चित भए।
करिब करिब लाखौँ।
त्यो भोट कहाँ गयो, उनीहरूको अधिकार कहाँ गयो? हामी जस्तोलाई थुनाएर जेलमा राखेर चुनाव गराए, हाम्रो अधिकार खै?
तपाईँले भ्रामक र भ्रमपूर्ण कुराहरू छर्न पाइन्छ समाजमा।
कस्तो भ्रमपूर्व
चुनाव भयो भने घाँटी काट्छु भन्ने, पिसा फेरिदिनु मुख भन्ने तपाईँहरूले,
हो, हुने थिएन, हुने थिएन। उनले यदि नेपाली जनतालाई माया गरेर सबैको भोट अधिकारलाई सुनिश्चित गराएको भए ती खाडीमा बस्ने जनताको नोट चल्ने, भोट नचल्ने, उनीहरूको फ्लाइट टिकट आज बन्द भयो, उनीहरूले भोट हाल्ने अधिकार हाम्रो हनन भयो।
त्यो त युद्धको कारणले गर्दा भएको हो नि त्यो त।
के भएको हो?
कार्कीले, सुशीला कार्कीले रोकेको हो र युद्धको कारणले गर्दा भएको हो नि।
यस्तै हो, सही। अब चाहिँ तपाईँ पोइन्टमा आउनु हो, यस्तै हुन्छ, यस्तो यस्तो कारणले गर्न सक्दिनन् भनेर हामीले भनेका थियौँ। तर उनले होइन होइन, उनले हामीलाई म पावरमा छु होइन, तिमीहरूको भविष्यवाणीको बाल होइन म गर्छु भनेर हाम्रो अगाडि नाङ्गो तस्बिर देखाएको हुन् क्या।
तर तपाईँहरूको भविष्यवाणी फेल खायो त्यसो भए।
त्यो तस्बिरको परिणाम उनी आफैले भोग्नेछन् भोलि।
सुशीला कार्कीले ज्योतिषसँग बदला लिने कुरा कस्तो, तपाईँ कुन तर्क गर्दै हुनुहुन्छ, कुन स्तरको कुरा गर्नुहुन्छ?
हो। अरे उनी त कलङ्कित दोर्नु, अहिले पनि सरकारी जग्गामा घर बनाइराखेको छ। दुनियाँलाई न्याय दिन्छु भन्ने मान्छे आफै सरकारी जग्गा ओगटेर घर बनाइराखेको छन्। यिनी
सुशीला कार्की त महान नेपाली आमा, ऐतिहासिक आमा कहलिएकी छिन् त।
अब हो, त्यो महान नेपाली आमाले त सरकारी जग्गामा घर बनाउँछिन् न, आफै न्यायाधीश भएर होइन।
यो अपुष्ट कुरा छ नि ज्योतिष साहब।
कस्तो अपुष्ट कुरा, गएर हेर्नुहोस् न, गएर हेर्नुहोस् न, उसको घर जग्गा अहिले पनि सरकारी जग्गामा छ कि छैन भने गएर हेर्नुहोस् त। म त एउटै वडावासी होइन, उसको घर र मेरो घर नजिक नजिक हो के,
तपाईँले चुनावमा कसले जित्छ कसले हार्छ भन्ने कुरा त करिब करिब मिलेको छ हेर्नु, तर चुनावको त मिलेको छैन।
सबै मिलेको छ के हो करिब करिब। तर हो हो हो, सुन्नुहोस् सुन्नु, हो सुन्नुहोस् सुन्नुहोस्, हो एउटै कुरा घाँटी
घाँटी काट्छु भनेको होला मिलेन। तपाईँको घाँटी हेर्नु पर्ने भयो, घाँटी त कोही काट्छु भनेर आएन अहिलेसम्म। ज्योतिष साहब, कोही मान्छे आएन तपाईँको घाँटी काट्न पिसा फेर्नमा आउँछु भनेर।
होइन हो। त्यो मान्छे आओस् न, पहिला तेरो आमाले जे जे भनेको थिए त्यो पुरा गरिस् कि गरिनस्, तेरो आमालाई गएर एकचोटि प्रश्न सोध्न, अनि मलाई घाँटी काट्न आइछ होइन। सुशीला आमा
तर तपाईँले घाँटी त आफूले आफै काट्छु भन्नुभएको थियो।
हो, त्यो उसले प्रतिबद्धता गरे अनुसार चुनाव गराउन सकिन् भने म घाँटी काट्छु भनेको थिएँ। प्रतिबद्धता अनुसार चुनाव गराउन सकिन्? 84को चुनाव 82मा
प्रतिबद्धतासँग तपाईँको के सम्बन्ध? ज्योतिष शास्त्रले जे भन्छ त्यो,
धेरै सम्बन्ध हुन्छ ए बाबा, धेरै सम्बन्ध हुन्छ।
ज्योतिष शास्त्रले जे भन्छ तपाईँ त्यही बताउनुहोस् न।
हो, ज्योतिष शास्त्रले जे भन्यो त्यही बताएँ। खाडीमा युद्ध हुनेवाला थियो, नेपाली चुनावबाट वञ्चित हुनेवाला थियो, नेपालीलाई माया गर्छिन्। हामीले त जे जे देख्यो त्यो भनेको थियौँ नि त। तर नटेढिकन गरेपछि आगोमा हात हालेपछि पोल्छ होइन। यसको ठुलो राज्यले क्षति बिहोर्नुपर्छ होइन। र यसको परिणाम, यसको दोषी सुशीला आमा हुनेछन्। राष्ट्रको कलङ्कित आमा भनेर एउटा सुशीलाको नाम पनि लेखिनेछ। यो मेरो भविष्यवाणी हो।
कलङ्कित आमा किन कि तपाईँको भविष्यवाणी मिलेन भनेर कुन तर्क हो यो?
यस होइन होइन, मेरो मात्र होइन, मेरो मात्र होइन, शास्त्रे आज खाडी मुलुकमा नेपालको चुनावको लागि फागुन 21 गते आउँछु भनेर चुनावको लागि कति जनताले टिकट काटेको थियो, प्लेन पुरै बुक थियो, संसारभरिबाट नेपाली आउने, तिनीहरूको मतदान अधिकार वञ्चित गरे कि गरेन? तपाईँ आफै भन्नुहोस्।
भनेपछि के समय पर सार्नु पर्थ्यो भन्ने कुरा हो तपाईँको।
हो, यदि नेपालीलाई साँच्ची नै उहाँले माया गर्ने हो भने, उहाँ साँच्ची नै आमा हो भने, उहाँले केही दिन पर सारेर भए पनि चुनाव गराउनु पर्थ्यो, त्यो मत अधिकारलाई सुनिश्चित गरेर। आजदेखि त प्लेन खोल्यो नि त।
आखिरमा चुनाव अघि गरे पनि, आखिरमा समयमै गरे पनि तपाईँहरूले घाँटी त काट्नु हुँदो रहेछ, तपाईँहरूले पिसाब त मुखमा कसैले फेर्दो रहन्छ।
होइन होइन, 21 गते भनेको थिएँ नि, 21 गते भनेको थिएँ नि त मैले, 21 गते भनेको थिएँ, त्योभन्दा पछिको चुनाव भनेको थिइनँ नि त, 21 गते भनेको थिएँ नि त। किनभने विश्वमा यस्तो सङ्कट आउँदैछन्, सम्पूर्ण नेपालीहरूले चाहिँ उसमा भाग लिन पाउँदैनन्। त्यही कारण चाहिँ उनीहरूलाई धेरै त्रासित नबनाइकन यो गते चाहिँ चुनाव गराउन सक्दैनन् भनेर मैले भनेको थिएँ।
भनेपछि तपाईँले मात्रै होइन, नेपालका धेरै चर्चित ज्योतिषहरूले भनेका पनि यही थिए कि संसारमा सङ्कट आउँछ भनेका थिए।
हो कि गलत भयो?
द्वन्द्व पनि भएको भयो, युद्ध पनि भयो, गोली पनि चल्यो र नेपालीहरू लाखौँ विदेशमा रोकिए।
हो हो, त्यही भन्दामा जेल थुन्ने
अहिले तपाईँले भनेको कुरा सबै ठिक छ, तर यति बेला भाग्यले भन्दा कर्मले बढी जित्दो रहेछ होइन त?
हो।
भनेपछि भाग्यमा त नहुने लेखाएर छ, युद्ध पनि भयो, अनेकन भयो, बुथ क्याप्चर गर्न खोजियो, गोली पनि अलिअलि मतलब गुन्डाहरूमाथि मतलब प्रहरीले हवाई फायर गर्यो, असुर ग्यास प्रहार गर्यो, सुन्नुहोस् न।
होइन होइन, यस्तो यस्तो यस्तो
तर अन्तिममा महान साहसिक नेतृत्व प्रधानमन्त्री सुशीला कार्कीले चुनाव गरेर छोड्नुभयो।
होइन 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 होइन, त्यो होइन, त्यो सुन्नु होइन, यो घाटा कसलाई गयो थाहा छ?
भनेपछि भाग्यमा लेखेलाई पनि जो उहाँ जित्नुभयो होइन त? के भन्न सकिन्छ यसलाई?
यो घाटा कसलाई गयो थाहा छ? रासोपालाई नै गयो, रासोपालाई नै गयो।
कसरी घाटा? राजसभा त 2/3 नजिक पुग्दैछ
2/3 पुरै पुगेर पनि बढी हुन्थ्यो, अझै 1 लाखभन्दा बढी मतदाताहरूलाई त्यो भाग लिनबाट पर्खेको भए बढी हुन्थ्यो।
भनेपछि पर्खेको भए ए 2/3 भन्दा बढी हुन्थ्यो। बढी किन चाहियो, 2/3 भए भइगयो नि भन्ने कुरा होला नि त मान्छेको।
एक मत एउटा बहुदलीय सरकार हुन्थ्यो जुन सरकारले 5 वर्ष स्थिरता पाउँथ्यो।
5 वर्ष स्थिरता अहिले पनि पाउने देखिएको छ ज्योतिष साहब।
देख सुन्नुहोस् सुन्नुहोस्, यस ए
तपाईँले गरेको फागुन 21 गतेको विषयमा तपाईँ निकै ट्रोल बन्नु भएको छ, तपाईँले निकै खोजिएको छ। उहाँले घाँटी काट्नुभयो होला कि होइन होला भनेर तपाईँको घाँटी हेर्दैछ मान्छेहरू।
होइन होइन, मैले त्यो जनताहरूलाई भनेको छु, मैले घाँटी काटेँ कि काटिनँ भन्दा पनि तिम्रो सुशीला आमालाई गएर सोध, तिमीले आफ्नो प्रतिबद्धता अनुसार चुनाव गरायो कि गराएनौ भनेर। पहिलो प्रश्न त्यो छ। दोस्रो प्रश्न, यत्रो जनताहरूलाई मताधिकारबाट वञ्चित राखेर तिमीले चुनाव गराएको सही थियो कि थिएन, त्यो प्रश्न पनि गर। किनभने प्रत्येक नेपालीको आशा थियो म चुनावमा सहभागी हुन्छु, यो देशलाई बदल्छु भन्दाखेरि हामी जस्तो मान्छेलाई हेर्नुहोस् त डर त यतिसम्मको विवेक हो जुन चाहिँ केपी शर्मा ओलीले पनि 82 काट्दैन 84 आउँदैन भन्ने व्यक्ति म हो। त्योभन्दा उहाँले बरु स्टेजमा ढल्यो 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 भनेर गीत गाउनु भयो, म त ढलिनँ भन्नुभएको थियो होइन, तर ढल्नुभयो, ढल्यो ढल्यो भनेर गीत गाउनुभयो, के अरे म त ढलिनँ भन्दै हुनुहुन्थ्यो, 84 आउनुभन्दा अगाडि ढल्नुभयो होइन। तर उहाँ त केपी शर्मा ओली भन्दा नि यति क्रूर हुँदो रहेछ, हामीलाई जेलैमा थुनाएर 1 लाखभन्दा बढी मतदाताहरूलाई मताधिकारबाट वञ्चित गरेर चुनाव गराइन्।
तपाईँ क्रूर भन्नुहुन्छ, तर उहाँ आज महान आमा कहलिनु भएको छ र चुनाव सम्पन्न गर्नुभएको छ।
हो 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 मान हो मान आम सुन, मान आमा नै हुन् है।
तपाईँले भनेको केपी शर्मा ओलीले हार्नु भएको छ, बालेनले जित्नु भएको छ।
जुन छोराहरू खाडीमा रगत बगाइराखेका छन् उनीहरूलाई उद्धार गर्न छोडेर उनी मान आमा नै हुन्, जसले सही कुरा गर्ने, जसले धर्म शास्त्रले यो भनेछ भन्दाखेरि थुनेर राजाले के गर्थे थाहा छ? पाइला बाहिर निकाल्नुभन्दा अगाडि पृथ्वीनारायण शाहले बनाएको यो देश हो, एक पाइला दरबारभन्दा बाहिर निस्किनुभन्दा अगाडि ज्योतिषहरूको सल्लाह लिन्थे। त्यसैले यो देश सुशासित देश, समदूर देश, विशाल नेपाल भनेको थियो, के बुझ्नु भएन?
ज्योतिषको सम्मान गरेन भन्दैमा तपाईँले सुशीला कार्कीमाथि खनिन कतिको जायज हुन्छ?
होइन, ज्योतिषलाई मात्रै होइन, धर्मलाई सम्मान गर्न, शास्त्रलाई सम्मान गरेनन् उनले होइन। यसको भोगाइ त उनी आफैले भोग्नुपर्छ। बिचरा के भोग्नुपर्छ? एउटा बुढो छ इन्डियामा छ, छोराहरू विदेशी छन्, उनी एउटा खेउ खेउ गरेर कराइरहेका छन्, उनी पनि कुन दिन विदेश भाग्ने हुन्। उनी सच्चा नेपाली नै होइन क्या। जो सच्चा नेपाली हुन्छ त्यसको छोरा छोरी बुढा सबै नेपालमा होइन होइन।
ए सच्चा नेपाली होइन उहाँ, के भन्दै हुनुहुन्छ?
उहाँको छोराछोरी कहाँ छन्?
कस्तो भ्रमपूर्ण कुरा गर्दै हुनुहुन्छ? तपाईँ त डिग्री गरेका मान्छे, डिग्री गरेको तपाईँ ज्योतिष
हो, उहाँको छोराछोरी कहाँ छन्?
विदेशमा हुनुहुन्छ
हो, हाम्रो त राष्ट्रपति पनि त्यही हो। राष्ट्रपतिको छोरा पनि विदेशी, छोरी पनि विदेशी, बुहारी पनि विदेशी, स्वास्नी पनि विदेशी, उहाँ चाहिँ नेपालको राष्ट्रपति, प्रधानमन्त्री पनि त्यही हुन्। अनि त्यही भएर मैले यो भन्दैछु, विवेक हराएको जनता र धर्म हराएको देश चाहिँ गुगलमा सर्च गरेर नेपाल भनेर ठ्याक्कै देखाउँछ। अहिले सर्च गर्नु भइसक्यो।
भनेपछि दर्ज भइसक्यो। अब त्यसो भए नेपालले त नाम राख्यो, पुरानाहरूको पत्ता साफ गर्यो, बढार्यो, क्लिन स्विप गर्यो भनेर तपाईँले न्युज हेर्नु भएन, सुन्नु भएन?
हो हो, नाम राख्यो, हेरेको छु, तर यिनीहरूले जितुन् भनेर पूजा गर्ने व्यक्ति पनि मै हुँ क्या, पुजारी पनि मै हुँ।
त्यो बहस सुरु भइसक्यो अहिले। होइन, बालेन शाहले जितुन्, रविले जितुन् भनेर प्रीतिदोष कटाउनलाई पिण्ड चढाउने होइन, पशुपतिमा तपाईँले त्यत्रो 7-8 दिन पूजा गर्ने मान्छेले अनि चुनाव भएन भने घाँटी काट्छु किन भन्नुभएको त्यस्तो?
हो, चुनाव हुने थिएन यदि सुशीला कार्कीले जुन प्रतिबद्धता गरे अनुसार चुनाव गराएकी भए त्यो चुनाव हुने नै थिएन, हुने नै थिएन, 1 2 3 हुन्थेन। तर उनले आफ्नो प्रतिबद्धताको व्यवस्था गरेर होइन, जसले उनलाई राम्रो सल्लाह र सुझाव दियो तिनीहरूलाई जेल थुनेर होइन, एउटा पश्चिमाहरूले जे भन्छ त्यो पश्चिमाहरूको आदेशअनुसार गराएको चुनाव हो नि त यो त।
तर तपाईँको एउटा भविष्यवाणी नमिले तापनि अथवा भविष्यवाणीमा केही ट्रोल बने तापनि तपाईँले भनेका अनुसारका नतिजाहरू छ्यापछ्याप्ती अहिले रासपा र रविले जितिरहेका छन्।
केही फरक छ? रविले सुन्नुहोस्, भक्तपुरमा महेश बस्नेतको नारी दोष छ, चुनाव हार्छ भनेको थिएँ। गगन करायो, उसलाई दोष लागिराखेको छ, पितृ दोष छ, ऊ अब हार्छ, सिद्धो काङ्ग्रेस भनेको थिएँ। तपाईँकोमा टोलै भनेको छु, अमरेश कुमार भर्सेस गगन थापा भन्नु तपाईँको मिडियामा भनेको थिएँ। यहाँ के भनेको थिएँ मैले, कुलमानलाई दशा लाग्यो भनेको थिएँ, देख्नुभयो।
मिल्यो त्यही भयो।
केही होइन, मैले यो चुनावको बारेमा जसले जित्छ भनेको थिएँ, केही फरक गर्छ, केही फरक गर्छ।
राजेन्द्र थापाले जित्नुभयो, मिल्यो, त्यो त मिल्यो।
एउटा मात्रै यो समय 21 गते उपयुक्त छैन, यो बेलामा उनले चुनाव गर्न सक्दिनन्। यदि चुनाव गराइन् भने उनको प्रतिबद्धता अनुसार चुनाव गराइन् भने म घाँटी काट्छु भने उनले प्रतिबद्धतालाई बेवास्ता गरेर ख्यालै नगरी खालि 84को चुनावलाई 82मा मात्रै सार्छन् जस्तो हामीलाई लागेको थिएन। त्यही अनुसार त्यही शास्त्रले पनि त्यो भनेको थियो, त्यही अनुसार हामीले भनेका थियौँ। तर उनले एउटा कालो अनुहारलाई जबरजस्ती त्यो पाउडर लाएर सेतो बनाएर चुनाव गराइन् होइन, यसको परिणाम स्वयं आफूले देख्नेछन्। यति हो।
भनेपछि अब हेर्नुहोस् त, पुराना भनिएका नेताहरू, पूर्व स्वास्थ्य मन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री, रक्षा मन्त्री, पूर्व गृहमन्त्री सब पत्ता साफ भएको छ अहिले।
पाप गराएको, पाप गराएको, पाप
के गरेथे उनले पाप त्यस्तो?
के गरेको थिए? डङ डङ ती मेरा भाइ बहिनीहरूलाई मारेका थिए, भ्रष्टाचार गरेका थिए, जनतालाई छल्दै घर घरमा ट्रेन के के भन्दै जनतालाई छल्दै ठग्दै खाएका थिए। अब त्यो देखे नि त, त्यो देख्दैछन्। मेन गरेर राजेन्द्र लिङ्गदेन राजाको नाममा खोल ओढेर गर्दै थियो। जब राजाले यो चुनावले नतिजा राम्रो दिँदैन, यसरी चुनाव गरौँ भन्दाखेरि मूर्ख भएर चुनाव गरे, आज देख्यो नि परिणाम, देख्यो नि राजेन्द्र लिङ्गदेन
राजेन्द्र लिङ्गदेन जो राप्रपाको अध्यक्षले पनि चुनाव हार्ने स्थिति आइसकेपछि के होला भने क्या?
पाप गरायो, पाप गरायो। राजा विष्णुको अवतारको नाम लिएर भगवानको नाममा होइन खेती गरेको थियो नि त, पाप गराएको राजेन्द्र लिङ्गदेनले
कसले? राजेन्द्र लिङ्गदेन मात्रै सिङ्गो राप्रपा,
हो। होइन होइन, राजेन्द्र लिङ्गदेन सिंहको
सिङ्गो राप्रपाको इज्जत एउटा ज्ञानेन्द्र बहादुर शाहीले जगेर्ना गरेको छ भनिन्छ।
हो। ज्ञानेन्द्र बहादुर शाही मात्रै एउटा मान्छे रहेछ क्या, एउटा मान्छे रहेछ यो धरतीमा राप्रपामा, त्यो एउटा व्यक्ति मात्रै छ। खास अबको राप्रपाको अध्यक्ष चलाउने उसले हो।
बाँकीहरू हेर्नुहोस् त, कमल थापालाई त धेरै तल गिन्तीमा हुनुहुन्न उहाँ त।
अब कमल थापा भने त ताकपरी तिवारी नत्र गोतामी, उहाँ घरि सूर्यको चिन्ह लिएर गर्ने, त्यही दरबारमा भात खाएर त्यही दरबारलाई लात हान्ने होइन। त्यसैले पारसले त्यतिकै पारसले थप्पड हान्छ त भने,
थप्पड हानेको कमल थापालाई
त्यतिकै हान्छ त। त्यो त मैले भने होइन, विभिन्न न्युजले भनेको थियो त, तपाईँहरू जस्तैले
भनेपछि पाप करायो। त्यसो भए जेनजी आन्दोलनले न्याय पायो कि पाएन?
पाप गराएको पाएन।
रासोपाले त जित्यो जित्दैन त?
रासोपाले जित्नु मात्रै जेन्जी आन्दोलनले न्याय पाउनु होइन कि।
त्यसो भए के हो त?
हेर्नुहोस्, रासोपा सुन्नुहोस्, पत्ता साफ भयो, तर अहिले पुरानाहरूलाई ड्याङ ड्याङ अब आउने दिनहरूले न्याय पाए कि पाएन भने अब हेर्नु बाँकी छ।
तर पुरानाहरूको पत्ता साफ त भयो नि, होइन?
यिनीहरूलाई सरकार चलाउनलाई सबै तपाईँ हामीले मद्दत गर्नुपर्छ। हेर्नुहोस् है, साथ दिनुपर्छ।
साथ दिनुहुन्छ है?
केही गर्छु भन्नेहरूलाई अब गर भनेर साथ दिनुपर्छ होइन। तर त्यो भाइ बहिनीहरूले न्याय पाउनुपर्छ, त्यो भाइ बहिनीहरूले न्याय पाउनुपर्छ। जनताले तपाईँहरूलाई यति धेरै मताधिकार दिएका छन् होइन। अब तपाईँहरूले कानुन बनाउन सक्नुहुन्छ, कानुन बनाउनुहोस्, भ्रष्टाचारीहरूलाई ठेल्नुहोस्, यी ज्यानमाराहरूलाई जेल हाल्नुहोस्।
दुई तिहाईको सिङ्गो मत जनताले दिएका छन्।
हो, दिएका छन्, त्यसको सदुपयोग गर्नुहोस्, त्यसको सदुपयोग गर्नुहोस्
तर धेरै मान्छेले भन्छन् क्या, रासपाको यो सरकार केही विश्लेषकहरूले र केही एमाले निकट व्यक्तिहरूले भनेको सुनिन्छ, व्यक्तिको नाम नलिउँ यहाँ, 3 वर्ष पनि टिक्दैन यो सरकार भनेर।
होइन। त्यो चाहिँ तपाईँलाई पनि म यकिनका साथ भन्छु होइन, यसमा धेरै कुराहरू छ। किनभने जुन बेलामा चुनाव गरेँ आखिर रासोपाले जित्ने नै थियो होइन, धेरै योभन्दा पनि धेरै बहुमत लिएर जित्ने थियो होइन। तर चुनाव जुन तिथि मितिमा गरियो नि, त्यो तिथि मिति सही थिएन,
भनेपछि अशुभ भयो।
अशुभ समयमा गरेको थियो।
त्यसमा सरकार टिक्ला कहिलेसम्म?
त्यसैले यो सरकार 2/3 भए पनि यो सरकारको आयु चाहिँ 5 वर्ष पुरा छैन,
दुई तिहाई हुँदैछ त, दुई तिहाई पुग्दैछ त, बिचमा जे पनि हुनसक्छ।
जे पनि हुनसक्छ।
पुरा भएन भने के गर्नुहुन्छ? अब घाँटी काट्ने कि के काट्ने हो?
होइन, म त्यो घाँटी काट्छु साट्छु भन्दिनँ, तर अशुभ समयमा गराएकोले परिणाम पनि अशुभ लिन्छ।
अब के भन्नुहुन्छ?
तपाईँलाई एउटा कुरा भन्छु, अशुभ समयमा जब के अरे शारीरिक सम्पर्क राखेर पुत्र जन्मिन्छ नि, त्यो कुपुत्र जन्मिन्छ क्या होइन।
त्यस्तो हुन्छ।
हो, यो पनि अशुभ समयमा चुनाव गराएर यति ठुलो पार्टीलाई युवाहरूलाई साथ दिएको थियो नि, तर कतै भोलि युवा युवा फुटेर टुक्रा टुक्रा हुने हो कि होइन, फेरि बिचैमा अर्को चुनाव गर्ने हो कि यो चाहिँ डर ठुलो छ। किनभने अशुभ समयमा गराएको कार्यले
दुई तिहाई नै आइसकेपछि के का डर, केले रोक्छ भने क्या?
यस्ता 2/3 नेपालमा धेरैचोटि आइसक्यो होइन, धेरैचोटि पुरा सरकारै नगरिकन ढलिसक्यो।
एउटै पार्टीको त आएको होइन नि, एउटै पार्टीको दुई तिहाईको त आएको होइन।
हजुर, किन आएको होइन?
योभन्दा अगाडि दुई तिहाई एउटै पार्टीको त आएको थिएन, माओवादीले गर्न सकेन।
होइन, चुनावमा त माओवादी र एमाले एउटै भएर के अरे पार्टी संयुक्त गरेर गएको थियो। त्योभन्दा अगाडि चाहिँ के अरे एमालेको नि त्यस्तै थियो, मोहन अधिकारीको पालामा होइन, त्यो बेलामा पनि त्यसरी ढल्यो। यसरी नेपालमा बहुमतको सरकार ढलेको धेरै छ। 2/3 भन्दा पनि 90% को भोट लिएर जितेको यी बङ्गलादेश हो हसिना होइन, अहिले कहाँ छन् भने यो अहिले अशुभ साइड छ हेर्नुहोस्, यसको परिणाम चाहिँ शुभ चाहिँ आउँदैन है। मैले यति
ठ्याक्कै भन्नुहोस्, रवि लामिछाने गृहमन्त्री, प्रधानमन्त्री बालेन शाह बन्ने पक्का भइसक्यो, अब शपथ ग्रहण मात्र गर्न बाँकी छ भन्छन् मान्छेहरू। केपी शर्मा ओलीको लज्जास्पद हार भइसकेपछि अब बालेन शाह प्रधानमन्त्री भइसकेपछि यो देशमा पहिलोचोटि जेल जाने पालो कसको होला?
हो, त्यो त पहिलोचोटि केपी शर्मा ओलीकै हुनुपर्छ,
ए, जेल जाने पालो केपी शर्मा ओलीको?
हुनैपर्छ।
किन किन जाने जेल?
अब त्यत्रो भाइ बहिनीलाई डङ डङ मारेका छन् होइन, त्यति मात्रै होइन, फेरि सिंहदरबार जलाउनेहरू पनि जानुपर्छ है, कानुनले कसैलाई पनि छुट दिनु हुँदैन।
सिंहदरबार कसले जलायो? तपाईँलाई कसलाई इङ्गित गर्दै हुनुहुन्छ?
अब त्यो कसले जलायो त्यो कार्की हो। म के भन्न चाहन्छु भने अहिलेको नयाँ सरकारलाई त्यो कार्की आयोगको प्रतिवेदन खुल्ला गर्नुहोस्। यदि रविजीले के भन्नुभएको थियो बारम्बार, रविजी गृहमन्त्री हुँदा म दोषी भयो भने म जेल जान तयार गर्छु, मैबाट सुरु गर्छु होइन, तर कुनै पनि दोषीलाई छोड्दिनँ भन्नुभएको थियो। त्यो कार्य तपाईँले गर्न नछोड्नुहोस्। तपाईँ एउटा ऐतिहासिक देशको ऐतिहासिक नेता बन्नुहोस् होइन, तर सिंहदरबार जलाउनेलाई पनि जेल हाल्नुहोस् होइन, सिंहदरबार जलाउने आदेश दिनलाई पनि जेल हाल्नुहोस् होइन, त्यो भाइ बहिनी मार्नेलाई पनि जेल हाल्नुहोस्। कसैलाई दायाँ बायाँ गर्नु भने त्यसको भागीदार र त्यसको पाप तपाईँ आफैले भोग्नुपर्छ, फेरि यही जन्ममा भोग्नुपर्छ है रविजी।
भनेपछि के एमालेको केन्द्रीय पदाधिकारी सबैले चुनाव हारेका छन्, पत्ता साफ भएको छ, जनताले बढाइदिएका छन्।
Very good, very good, I wish you for that.
कसलाई?
जसले हार्नु हो सबैलाई हो।
ए, हार्नेलाई भेरी गुड कि जिताउने जनतालाई भेरी गुड?
केपी शर्मा ओलीले त मलाई त भिखारी बनाएको थाहा छ, भिखारी
कसरी तपाईँलाई चाहिँ किन पर्सनल्ली?
हो। तपाईँलाई म भन्दैछु है, मेरो एउटा पुरा व्यवसाय नै लुट्या हुन् क्या।
तपाईँको के व्यवसाय थियो? तपाईँको ज्योतिषी पेसा हो।
ज्योतिषी पेसा मात्रै होइन, म बिजनेसम्यान पनि हुँ।
हजुरले के व्यापार गर्नुहुन्थ्यो?
अहिले पनि मेरो ठुलो व्यापार छ, अहिले पनि छ। भोले बाबा ट्याक्सी छ भनेर लाखौँ ट्याक्स तिर्ने मान्छे म हो। मेरो 21वटा ट्याक्सी त नि केपी शर्मा ओलीले कोभिडको नाममा लुटेको लुटेको, ब्याङ्कको ब्याज छुट दिन्छु, ट्याक्स छुट दिन्छु भनेर उल्टो 448% ट्याक्स लगाएर 6-7% ब्याजमा ट्रिटी गरेको, 18% ब्याज लगाएर होइन हामीलाई जनतालाई भुइँमा सुताएको व्यक्ति हो के। यस्ता व्यक्ति हो।
भनेपछि तपाईँ प्रत्यक्ष पीडित पर्नुभयो होइन?
तर पनि म ब्याङ्कको ठगी पनि परिनँ, शाकाहारीको ऋणी पनि परिनँ है।
तपाईँ स्वच्छ सबैको बन्नुभयो, तर केपी ओलीले त हार्नुभयो।
स्वस्थ छविको बहिनी हारेँ।
केही दिन अगाडि प्रधानमन्त्री म बन्छु,
हराउनु पर्ने व्यक्ति नै हो क्या, हराइन्, ठिक गरिन्
जनताले हराए नि, कसले हरायो?
हो।
व्यक्तिले त कहाँ हराउनु, धेरै जनताले हराए नि, व्यक्ति व्यक्तिले हराए, एउटा मात्रै व्यक्तिको त केही लागेन नि त्यसमा।
व्यक्ति भनेको जनता, जनता भनेको व्यक्ति हो।
केपी शर्मा ओलीले प्रधानमन्त्री म बन्छु, गृहमन्त्री महेश बस्नेत भनेका ती सपनाहरू त आज पुरा भएनन्।
धेरै धेरै मेरा फ्यान फलोवरहरूले ए गुरु तपाईँ त तान्त्रिकको मा ऊ होइन, ए यो बुढोलाई मारिदिनुहोस् न भन्थ्यो कि, त्यो पाप हाम्रो गुरुले गर्न दिनुहुन्न होइन, प्लिज यसो नगर्नुहोस् भने धेरैले भनेको थियो मलाई।
ए, केपी ओलीलाई मार्ने भन्ने पनि आयो, तान्त्रिक अफर आयो।
धेरैले कमेन्टमै लेखेको थिए, तपाईँहरूको उसमा हेर्नुहोस् होइन, धेरैले कमेन्ट पनि लेखेको थिए होइन, कतिले त कति खर्च गर्नुपर्छ हामी गर्छौँ होइन। त्यस्ता पाप भने कहिले अरूको लागि, तपाईँहरूलाई पनि म के भन्छु भने कसैको लागि जीवनमा खाल्टो नखन्नुहोस्, त्यो खाल्टोमा स्वयं तपाईँ पर्नुहुन्छ। एउटा धर्मगुरुको शत्रु कोही पनि हुँदैन है, आफूलाई काट्न आउने मान्छे पनि मित्र हुन्छ है।
भनेपछि त्यति बेला पुराना पार्टीहरूको हविगत, यो कुन जुनीमा के पाप गरेका थिए र यस्तो हविगत भयो ज्योतिष साहब?
पाप सोझा साझा जनतालाई लुटेर, व्यापारीहरूलाई साथमा लिएर होइन, छोरालाई नातिलाई लन्डन अमेरिकामा मोज गर्न पठाएर गरिबको आँसु र गरिबको पसिना चुसेको पाप हो यो।
पाप करायो त्यसो भए।
हो।
हेर्नुहोस् त, गगन थापा विशेष महाधिवेशनपछि सभापतिमा आएका उनी अहिले नैतिकताको आधारमा राजीनामा दिने कि नदिने, उनलाई राजनीतिमा राजीनामा दिनुपर्छ भनेर मान्छेले पर्खेर बसिरहेका छन्।
ओ सुन्नुहोस् हो,
उपसभापतिले राजीनामा दिइसक्नु भएको छ।
तपाईँको लोकप्रिय मिडियामा मैले के भनेको थिएँ, हारेको मान्छेले सभापति हुने कि नहुने हो अब भनेर भन्दाखेरि तपाईँले के भन्नुभएको थियो मलाई, गगन थापाले हार्ने भनेर भन्नुभएको थियो नि। अब त्यो फेरि दोहोऱ्याउनुहोस् न तपाईँले, त्यो क्लिप काटेर फेरि हाल्नुहोस् न यहाँ।
त्यस्ता क्लिपहरू भन्दा पनि तपाईँको घाँटी काटेकोवाला क्लिपहरू भाइरल हुन्छ नि यहाँ फेरि।
त्यो हो, त्यस्तो त्यो चाहिँ हुँदैन। गगन थापाले चुनाव हार्छ भने त्यो चाहिँ हुँदैन, ओलीले हार्छ भने त्यो चाहिँ हुँदैन, बालेनले जित्छ भने त्यो चाहिँ हुँदैन, रविले जित्छ भने त्यो चाहिँ हुँदैन, रासोपा प्रथम पार्टी बन्छ भने त्यो चाहिँ हुँदैन क्या। तर एउटै हो, त्यही भएर त विवेक नभएको जनता भन्ने कारण त्यो घाँटी काट्छु भने मात्रै भएन हो।
तपाईँले जनताले विवेक नभएको भन्नुहुन्छ, तर जनताले विवेक हो छ होला र त जताततै परिवर्तन चाहे मान्छेले।
हेर्नु त, पूर्व मन्त्रीलाई हटाएर परास्त गरेर लज्जास्पद हार हराएर 30 वर्षको ठिटोलाई चुनाव जिताइदिए मान्छेले।
होइन होइन, सुन्नुहोस्, अझै पनि कुनै कुनै ठाउँमा यस्ता यस्ता व्यक्तिहरूलाई के अरे चुनाव जिताए होइन, जसले वर्षै पछि त्यो के अरे बिरालोले गुण सारेपछि होइन, त्यो सार्दै चुनावी क्षेत्रमा चुनाव गरेको मान्छेहरू पनि जितेका छन् नि त।
हेर्नुहोस् त।
त्यो भनेपछि त अझै पनि जनता त सबै
सबै ठाउँका जनता त्यसो भए शिक्षित छैनन् भन्ने कुरा हो।
हो हो,
अहिलेसम्म नेताले जनतालाई ढाँटिरहे, छलिरहे, तर यसपटक भने जनताले नेतालाई फन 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 रिगाइदिए भन्छन् नि त, हो त्यही हो।
तर पनि अझै होइन, अझै पनि केही छल कपट गर्ने के नेताहरू जीवितै रहे के
कर्णाली र सुदूरपश्चिममा घन्टीको लहर अथवा परिवर्तन भएको उम्मेदवार नयाँ व्यक्तिले जितेको देखिँदैन। तर त्यसो भए देशव्यापीका जनतालाई चाहिँ बुद्धि नभएका त भन्न मिल्दैन होला।
होइन। त्यो बुद्धि नभएको भन्दा पनि अब जनताले जुन निर्णय गरे होइन, जुन निर्णय गरे त्यसलाई अब हामी मानौँ, तर कता न कता यसमा त्रुटि छ। भोलिको दिनमा होइन, मैले त भनिसकेको छु होइन, भोलिको दिनमा यसको परिणाम चाहिँ शुभ आउँदैन, अशुभै आउँछ। यो परिणाम हेर्दै जानुहोस्। म चाहन्छु यो पार्टी नै 5 वर्षको लागि कार्यकारी एउटा सरकार बनोस् र देशले प्रगति पाओस् र प्रत्येक आउने भविष्यमा आउने नयाँ राजनीति गर्छु भन्ने मान्छेहरूले चाहिँ यो दलबाट केही सिकोस्।
ठ्याक्कै भन्नुहोस्, बहुमतको सरकार त आउने भइसक्यो, दुई तिहाईको नजिक छ रासपा यति बेला। दुई तिहाई ल्याइसकेपछि रासपाले सरकार बनाइसकेपछि, बलियो सरकार बनाइसकेपछि गर्ने पहिलो निर्णय चाहिँ के हुन्छ, के गर्नुपर्छ तपाईँको विचारमा?
भ्रष्टाचारीहरूलाई जेल हाल्ने र लुटेर नेपालीलाई लुटेको पैसा सबै फिर्ता ल्याउने।
कसलाई हाल्ने ठ्याक्कै भन्नुहोस्।
होइन होइन, व्यक्तिको नाम नतोकौँ है, व्यक्तिको नाम नतोकौँ, भ्रष्टाचारीहरूलाई जेल हाल्ने र नेपालीसँग लुटेको पैसा जति पनि विदेशमा छ त्यो पैसा स्वदेश फर्काउने र हत्याराहरूलाई जेल हाल्ने। मैले अघि
के रासपाले त्यो गर्न सक्छ? बालेन शाहले त्यो गर्न सक्नुहुन्छ?
सक्नुपर्छ,
तपाईँले समर्थन गरेको, तपाईँले पूजापाठ गरेर पितृदोष कटाइदिएको बालेन शाहले त्यो गर्न सक्नुहुन्छ?
सक्नुपर्छ, सक्नुपर्छ। नसक्यो भने फेरि मैले सराप्नु नपरोस् है। म भन्नु,
तपाईँ सराप्नुहुन्छ फेरि, धम्की तपाईँको यो।
मैले नि सरापेका मान्छेहरू मरेका छन्, मैले सरापेका मानिसहरू नि करोडौँ रुपियाँ क्षति तिरेर जेलबाट निस्किएका पनि छन्, हेर्नुहोस् है।
ए सराप त्यति पावरफुल छ सराप ज्योतिषको, विद्याको, शास्त्रको।
हो, हामीले हतपत सराप्दैनौँ होइन, सरापेपछि नि त्यो सराप लाग्छ, किनभने हामी सकेसम्म आफू मार्नेलाई पनि सराप्दैनौँ होइन। तर देशमाथि अत्याचार केपी शर्मा ओलीलाई हाम्रो सराप लाग्यो,
जनताको होइन।
जनताको भनेर हाम्रै सराप हो, सबै जनता भने हेर्नुहोस्
अनि लोकतन्त्रमा त जित र हार हुन्छ, यो सहज रूपमा लिनुपर्छ भनेर भन्नुहुन्छ। हार स्वीकारिसक्नु भएको छ महेश बस्नेतदेखि लिएर ईश्वर पोखरेलदेखि लिएर शङ्कर पोखरेलहरूले।
होइन। ए बाबा गर्ने के त, गर्ने के त, स्टेजमा आएपछि लास्टमा अन्तिममा आएपछि त हार स्वीकार्नुपर्छ, स्वीकारे भन्ने त हो नि, त्यो भएर अरू के छ त?
तर हार पनि कस्तो हार भन्दा त्यो सम्मानित नभएर पत्ता साफ भयो त।
असम्मान हो।
यो
सपनामा नदेखेको कुराहरू आज भयो क्या। हो, यो हुन्छ, जीवनमा कहिले नआएको घटनाहरू घट्छ भन्ने कुरा नि मान्छेले जहिले पनि सोच्नुपर्छ, जहिले पनि।
त कुलमान घिसिङ उज्यालोको नायक, उहाँले पनि लज्जास्पद हार्नु पर्यो।
मैले भने नि कुलमानलाई दशा लाग्यो, कुलमानलाई दशा लाग्यो, कुलमानलाई दशा लाग्यो, एकल पार्टी खोलेर जाने नहुने थियो होइन, कि त हातमा हात मिलाउनु पर्ने थियो, कि त स्वतन्त्र भएरै बस्नुपर्ने थियो भनेर मैले भनेको थिएँ त तपाईँहरूको लोकप्रिय मिडिया मार्फत, होइन र? जनतालाई म एउटा के कुरा भन्छु भने प्रत्येक कुराहरू हामी बोल्छौँ नि, त्यसलाई टोल बनाएर हालेको मात्र नहेर के, फुल भिडियो पनि हेर। यो कुनबाट, जस्तै मैले घाँटी काट्छु भनेको थिएँ तपाईँहरूकै लोकप्रिय मिडियामा के के कुरा गरिन् भने मैले घाँटी काट्छु भनेको थिएँ भन्ने कुरा त्यो पुरा हेर न। एउटाले सानो टोल बनाउँछ होइन, हो हो हो,
तर घाँटीगाँठो त भनेको त भनेकै हो नि, तपाईँले त्यसमा स्पष्टीकरण दिइसक्नुभयो, तर अरू भविष्यवाणी मिलेको भएर हामी तपाईँसँग कुराकानी गर्दैछौँ।
होइन यो पनि मिलेकै हो क्या। तपाईँ जतिसुकै भन्नुहोस्, हेर्नुहोस् जति पनि शास्त्रले भनेको थियो, आज हेर्नुहोस् खाडीमा युद्ध भयो, त्यत्रो मान्छेहरू रोकियो होइन। यदि साँच्ची नै नेपालीको माया गर्ने हो भने होइन, 4 दिन एक हप्ता पछाडि गरेर चुनाव गराएको 1 लाखभन्दा बढीले त भोट हाल्ने मौका पाउँथ्यो नि त।
भनेपछि तिनलाई पर्खिनु पर्थ्यो।
पर्खिनु पर्थ्यो, पर्खिनु पर्थ्यो, पर्खिनन् होइन। हामी जस्ता ज्योतिषहरूलाई ल तिमीहरूले भन्यौ त भन्यौ होइन, तिमीहरू बोल्दै जाऊ, बोल्ने स्वतन्त्र छ यो देशमा, बोल्ने स्वतन्त्र छ नि त यो देशमा, बोल्ने स्वतन्त्र छ होइन।
छ, तर पक्राउ पर्नुभयो ज्योतिष,
जेल हाल्नुभयो मलाईसम्म,
तपाईँलाई फोन आयो, धम्की आयो,
तपाईँलाई मैले देखाएन, कतिचोटि देखाउँ, कतिचोटि देखाउँ।
घरबाट निस्किन गाह्रो भयो है,
घरबाट निस्किने, यहाँबाट भगायो भने जबरजस्ती मेरा बुढाबुढीहरू रोएर मलाई भगाए, फोनसम्म खोसेर आजसम्म मलाई फोन चलाउनु दिएको छैनन्।
आज मात्रै चलाउनु तपाईँले, अनि हामी सम्पर्क गऱ्यौँ होइन।
हो अनि
त्यो 3-4 दिन त
यस्तो त्रास दिएर डर देखाएर तपाईँ गराएको चुनावलाई चुनाव भन्ने
त होइन, तपाईँको भविष्यवाणीकै लागि भए पनि चुनाव सार्नु पर्थ्यो भन्ने कुन तर्क हो फेरि यो?
होइन
तपाईँ त राम्रो पढ लेखा मान्छे हो नि।
होइन, कदापि होइन कि मेरो भविष्यवाणीको लागि चुनाव सार्नुपर्छ भन्ने होइन कि तपाईँको जुन ग्रन्थले लेखेको थियो होइन, जुन ग्रह थियो, एक त सुतक थियो, सुतकको 24 घन्टासम्म सुतक लाग्थ्यो, 19 गतेसम्म सुतक थियो, त्यो 21 गते भनेपछि 48 घन्टा हुन्थ्यो होइन। त्यो सुतकको बेलामा नगर्नुहोस्, एक दिन भए पनि उता सार्नुहोस्, यो शुभ छैन। किनभने हामी त धर्मशास्त्र भनेको शास्त्रले जे भन्छ त्यो भन्ने हो नि त। अशुभ हेर्नुहोस्, एउटा कुरा चाहिँ म ग्यारेन्टी अहिले पनि भन्छु, अशुभ समयमा चुनाव गराएको छ, यसको परिणाम शुभ चाहिँ आउँदैन। यो 1 2 3 हो
ठ्याक्कै भन्नुहोस्, अब राजसभाको लहरले कसको निध हराम गरिदियो,
सबैको।
कस्तो लाग्छ तपाईँलाई यो नतिजाप्रति तपाईँको प्रतिक्रिया के छ?
म त एकदम खुसी छु।
खुसी हुनुहुन्छ? भविष्यवाणी मिल्यो होइन त? पुरानाको पत्ता साफ भयो होइन त?
हो, हुन्छ भनेको थिएँ
त्यसपछि नेपाल नयाँ नेपाल बनेको हो, नयाँ नेपालको दिशातिर नेपाल गएको हो।
होइन, नयाँ नेपाल भन्दा नि होइन, अब चाहिँ समृद्ध नेपाल, नेपाल कहिले नयाँ हुँदैन, नेपाल नेपालै हुन्छ होइन। समृद्ध नेपाल र सुखी नेपाल र नेपाली अब 30,000 कमाउनुको लागि विदेश जानु नपरोस् भन्ने मेरो होइन चाहना हो। अब हेर्दै जाउँ के हुन्छ, यो चाहिँ भविष्यले बताउने हो।
हस्, thank you so much.
हस्, तपाईँलाई पनि धन्यवाद।
उसको विषयमा।